हालको यस कोरोना भाइरस डिजिज 2019 को एपिडेमिकको समयमा श्री वीरेन्द्र अस्पताललाई एउटा नन कोभिड अस्पतालमा रही फिभर क्लिनिक सञ्चालन गर्ने जिम्मा पाएको छ। तर श्री वीरेन्द्र अस्पतालले युनिफाइड हस्पिटल बलम्बुमा पनि आफ्नो सेवा दिँदै आएको छ। जस्तो यसबाट 64 जनाको पर्सनल सशस्त्र प्रहरी अस्पताल बलम्बुमा डिप्लोय गरिएको छ र सशस्त्र प्रहरी अस्पतालको पर्सनललाई पनि इनपेसेन्ट र आउटपेसेन्ट सेवा दुइटै प्रदान गर्दै आएको छ। तर यदि कोभिड अस्पतालहरू ओभरवेल्म भई सर्ज क्यापासिटी बढाउनु पर्ने अवस्थामा यस अस्पताललाई पनि कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नको लागि 100 शय्याको तयारी गरिएको छ, जसमा 80वटा आइसोलेसन र 20वटा आइसियु बेडको हामी तयारी गरिरहेका छौँ। यसको साथसाथै कोभिड-19 ट्रेनिङ र आइसियु ट्रेनिङ पनि साथसाथ सञ्चालन भइरहेको छ र यसरी तयार गरिएका पर्सनलहरू चाहिँ नेपालका विभिन्न ठाउँमा एरोमेडिकल टिम बनेर स्याम्पल कलेक्सनमा पनि काम गर्दै आइरहेको छ। हाम्रो तयारी हालको कोभिड एपिडेमिक मात्रै नभइकन भविष्यमा आउने विभिन्न प्रकारका नेचुरल र ह्युमन मेड डिजास्टरहरूमा पनि प्रयोगमा आउने भएको हुँदा यसलाई चाहिँ भविष्यको कुनै पनि डिजास्टरमा प्रयोगमा ल्याउन सकिन्छ। यो चाहिँ हाम्रो श्री वीरेन्द्र हस्पिटलको मेन गेट अथवा 1 नम्बर गेट हो। हाम्रो स्टाफ र बिरामीहरू यही गेटबाट प्रवेश गर्ने भएकोले हामीले यो गेटमा चाहिँ एकदम सावधानीको उपायहरू अपनाएका छौँ। जस्तो कि गेटमा छिर्दाखेरि नै यो दुईटा हाम्रो हात धुने ठाउँ छ, त्यसमा चाहिँ टच फ्री, त्यसमा चाहिँ खुट्टाले नै सिस्टम थिचेर साबुन पानीले 20 सेकेन्ड हात धोएपछि मात्रै हामी यहाँबाट एन्ट्री गर्न लगाउँछौँ। र एन्ट्री गर्दाखेरि पनि हाम्रो यो एरियाहरू छ जसमा चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गरेर मात्रै बिरामीहरू भित्र जानुहुन्छ, बिरामी प्लस उहाँको अटेन्डेन्टहरू। अनि भित्र गइसकेपछि हामी थर्मल गनले चाहिँ बिरामीहरूको उहाँहरूको टेम्परेचर नाप्छौँ। त्यसमा चाहिँ यदि 99.4 डिग्रीभन्दा माथि टेम्परेचर आएको छ भने चाहिँ उहाँहरूलाई हामी गेटसँगै भएको एआरआई क्लिनिकमा पठाउँछौँ। टेम्परेचर छैन भने चाहिँ उहाँ त्यसपछि भित्र अस्पतालभित्र प्रवेश गर्न पाउनुहुन्छ। तर हर समय उहाँहरूले चाहिँ फेस मास्क लगाएको कन्फर्म गरेर मात्रै हामीले भित्र पसाउने गरेका छौँ। यो चाहिँ हाम्रो फिभर क्लिनिक हो। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट पाएको निर्देशनअनुसार हाम्रो अस्पताललाई चाहिँ फिभर क्लिनिक सञ्चालन गर्नुपर्ने छ। त्यसमा अब हाम्रो प्रवेशद्वारमा यदि पेसेन्टलाई चाहिँ यदि कसैलाई चाहिँ ज्वरो आएको खण्डमा 99.4 डिग्री भयो भने चाहिँ हामी यो फिभर क्लिनिकमा ल्याएर यहाँ चाहिँ एकजना हाम्रो मेडिकल अफिसर बस्नुहुन्छ। उहाँले चाहिँ सबै हिस्ट्री लिएर, specially contact history, travel history र अरू रेलेभेन्ट हिस्ट्रीहरू लिएर एक्जामिनेसन गरेर बिरामीलाई यहाँ राख्छौँ हामी। त्यसपछि साथसाथै यहाँ पनि एउटा स्याम्पल कलेक्सन बुथ पनि छ। अनि जरुरत भएको खण्डमा स्याम्पल कलेक्सन बुथमा गएर स्याम्पल लिइसकेपछि बिरामीलाई चाहिँ हामीले आइसोलेसन वार्डमा राख्छौँ। त्यो बिरामीलाई यो कोभिड भएको नभएको कन्फर्मेसन हुँदासम्म र स्याम्पललाई चाहिँ हामीले जनस्वास्थ्य अस्पताल टेकुमा पठाउने गरेका छौँ।
यस्ता व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन चाहिँ यही बुथबाट चाहिँ गर्छौँ र त्यसको लागि चाहिँ पहिले चाहिँ हामी चाहिँ ल्याबलाई इन्फर्म गर्छौँ। ल्याबलाई इन्फर्म गरेपछि ल्याबले आवश्यक सामान र उपकरणहरूसहित ऊ आउँछ र ऊ आएपछि यही स्वाब कलेक्सन बुथभित्र गएर त्यस्ता सङ्क्रमित अथवा शङ्कास्पद व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गर्ने काम हो।
यो चाहिँ श्री वीरेन्द्र अस्पतालको आइसोलेसन हल हो। हाम्रो श्री वीरेन्द्र अस्पताल अहिले कोभिड अस्पताल नभए तापनि भविष्यमा परिआएको खण्डमा चाहिँ हामीले कोभिड अस्पतालको रूपमा विस्तार गर्न सकिने बनाउनको लागि 100वटा बेडको तयारी गरेका छौँ, जसमध्ये 80वटा बेड चाहिँ यो आइसोलेसन हलमा हुन्छ। कोभिडको बिरामीहरू साधारणतया माइल्ड, मोडरेट र सिभियर भनेको सामान्य किसिमको र थोरै सपोर्ट चाहिने र एकदमै धेरै क्रिटिकल केयर सपोर्ट चाहिने तीन थरीमा विभाजन गरेर यसमा चाहिँ हामीले माइल्ड र मोडरेट दुई थरीको बिरामी राख्नलाई व्यवस्था गरेका छौँ।
दुई थरीको एन्ट्रेन्स छ, एउटा बिरामीको एन्ट्रेन्स पछाडिबाट छ। अब यसलाई चाहिँ हामीले सर्भिस एन्ट्रेन्स मान्नुपर्छ। यो सर्भिस एन्ट्रेन्समा चाहिँ हाम्रो औषधिहरू दिने, खानेकुराहरू र स्टाफले बिचमा आएर मोनिटरिङ गर्ने तीन किसिमले गर्न सकिने गरेर यसलाई चाहिँ हामीले एउटा सर्भिस रुमको रूपमा यो एन्ट्रेन्सबाट जाने गरेका छौँ। अब अहिले देख्न सक्नुहुन्छ हामी तयारीकै हालतमा छौँ। त्यसमा अब यो इन्फ्रास्ट्रक्चर चाहिँ यो चाहिँ हाम्रो आर्मी हस्पिटलको अथवा नेपाली सेनाको कल्याणकारी योजना अन्तर्गत जिओपिडी अथवा जेनरल ओपिडीको लागि बनाइएको हल हो। तर त्यसलाई नै अहिले हामीले खाली गरेर त्यहाँ भएको रिसोर्सेसलाई नै हामीले युज गरेर हामीले यसलाई चाहिँ एउटा कोभिडको आइसोलेसन हलको रूपमा डेभलप गर्दैछौँ। यसमा अहिले क्याबिनेट्सहरू अनि बेडहरू चाहिँ हामीले राखेका छौँ। अब यसमा चाहिँ हामीले एउटा रोबोट पनि युज गरेर त्यसको रोबोटको कन्सोल अथवा कन्ट्रोल प्यानल चाहिँ यो रुममा राखेर पनि हामीले एउटा टेस्ट गरेका छौँ। यो रोबोट चाहिँ हामीले यहाँभित्र पनि दुई थरीको बिरामी हुने, जसमा चाहिँ अलिकति सपोर्ट चाहिने बिरामीहरू, जसलाई चाहिँ हामीले हाई केयर वार्ड भन्छौँ, भित्र रोबोट चाहिँ त्यहाँ हाई केयर वार्डमा हुन्छ र बाहिरबाट रोबोट बाहिरबाट कम्प्युटर स्क्रिनबाट चाहिँ हामीले मोनिटर गर्ने गरेर टेस्ट पनि गरिसकेका छौँ।
यो चाहिँ रोबोटको कन्ट्रोल स्टेसन। यहाँबाट चाहिँ हामीले रोबोटलाई कन्ट्रोल गर्छौँ। रोबोटको हामीले चाहिँ तिनवटा पर्पोजले रोबोटलाई प्रयोग गर्ने विचार गरेका छौँ। एउटा चाहिँ टेलिमेडिसिनको लागि, पेसेन्ट र हाम्रो डक्टरको बिचमा चाहिँ कम्युनिकेसनको लागि चाहिँ प्रयोग गर्न यसको प्रमुख उद्देश्य रहेको छ भने अर्को उद्देश्य चाहिँ फुड डेलिभरीको लागि, फुड एन्ड मेडिसिन डेलिभरीको लागि, र तेस्रो उद्देश्य चाहिँ भाइटल्स भनेको चाहिँ पल्स अक्सिमिटर को थ्रुबाट सेचुरेसन तथा टेम्परेचर नाप्नको लागि तिनवटा प्रयोगलाई चाहिँ हामी रोबोटलाई चाहिँ प्रयोग गर्ने उद्देश्य राखेको छौँ। र यो हाम्रो यो कक्ष भनेको चाहिँ हाम्रो माइल्ड केसेसहरू राख्ने कक्ष हो। यो माइल्ड केसेसहरूको लागि चाहिँ हामी सकभर मान्छेहरू चाहिँ सकभर हाम्रो चाहिँ कोही पनि हेल्थ केयर स्टाफहरू कसैलाई पनि हामीले चाहिँ सकभर एक्सपोज नहुने किसिमले रोबोटबाटै सबै म्यानेज गर्ने उद्देश्य राखेको छौँ।
नमस्ते।
नमस्ते।
नमस्ते। ह्यान्ड सेनिटाइजर राखिएको छ, ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस्।
यहाँ ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस्।
तपाईँलाई कस्तो छ?
तपाईँलाई कस्तो छ?
अहिले राम्रो हो।
हिजो राति ज्वरो आयो कि आएन?
हिजो राति ज्वरो आयो कि आएन?
आज
आज बिहान केही समस्या?
आज बिहान केही समस्या?
अहिले केही छैन।
सास फेर्न गाह्रो केही छ?
सास फेर्न गाह्रो केही छ?
छैन।
छैन है।
छैन है।
त्यो रातो कार्डमा पल्स अक्सिमिटर राखिएको छ, त्यसलाई औँलामा छिराउनुहोस्, मोनिटरमा देखाउनुहोस्।
त्यो रातो कार्डमा पल्स अक्सिमिटर राखिएको छ, त्यसलाई औँलामा छिराउनुहोस् र मोनिटरमा देखाउनुहोस्।
अनि थर्मोमिटरलाई काखीमुनि पनि राख्नु होला।
अनि थर्मोमिटरलाई काखीमुनि पनि राख्नुहोला। 97 170 ठिक छ, हुन्छ। त्यसलाई निकालेर त्यही रातो कार्डमा राख्नुहोस्। यता घुमाउनुहोस् हो,
94.7।
तपाईँलाई ज्वरो पनि छैन।
त्यहाँ कटन राखिएको छ,
त्यसलाई पनि त्यही त्यहाँ कटन राखिएको छ, त्यहाँ टिस्यु पेपर राखिएको छ। टिस्यु पेपरमा अलिकति ह्यान्ड सेनिटाइजर लगाएर त्यसलाई पुछ्नुहोस्।
टिस्यु पेपरमा अलिकति ह्यान्ड सेनिटाइजर लगाएर
त्यो थर्मोमिटरलाई पुछ्नुहोस्।
त्यसलाई पनि रातो कार्डमा
त्यसलाई पनि रातो कार्डमा हाल्नुहोस्। खाना राखिएको छ, एउटा खाना लिनुहोस्
पानी राखिएको छ,
र पानी राखिएको छ, लिनुहोस्।
खाना तोकिएको डस्टबिनमा
र खाना खाइसके तोकिएको डस्टबिनमा अगाडिपट्टि, तपाईँको अगाडिपट्टि एउटा डस्टबिन राखिएको छ, तोकिएको डस्टबिनमा फाल्नुहोला।
हस्त धन्यवाद।
हस् त, धन्यवाद।
यो चाहिँ हाम्रो पेसेन्ट एन्ट्रेन्स हो। हाम्रो अघि मैले हाम्रो प्रवेशद्वार गेट नम्बर 1 देखाएँ, यो चाहिँ गेट नम्बर 3 हो।
हाम्रो कोभिड सस्पेक्टेड, कोभिड पोजिटिभ केसेसहरू आएको खण्डमा चाहिँ एम्बुलेन्स र यही गेटबाट चाहिँ हामीले बिरामी लिएर आउँछौँ। ल्याएपछि यो गेटकोबाट चाहिँ पेसेन्टहरू आइसोलेसन वार्डमा भित्र प्रवेश गर्नुहुन्छ। कोरोना भाइरस डिजिज चाहिँ एकदम इन्फेक्सियस प्रकारको रोग भएको भएर यसमा चाहिँ अब स्टाफभित्र जाँदाखेरि चाहिँ हामीले फुल पिपिई अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर मात्रै भित्र जानुपर्ने हुन्छ र साथमा बिरामीलाई टच गरिसकेपछि बाहिर आउँदा पनि त्यो पिपिई राम्रोसँग निकालेर मात्रै आउनुपर्ने भएको भएर हामीले दुई किसिमको एन्ट्रेन्स एक्जिट बनाएको छौँ। यो चाहिँ एन्ट्रेन्स हो। यसमा चाहिँ हाम्रो स्टाफले एन्टर गरेर नेक्स्ट रुममा पिपिई लगाएर भित्र बिरामीहरू को आइसोलेसन वार्डमा जानुहुन्छ र साथै नेक्स्ट हामीले उतापट्टि देखिएको चाहिँ एक्जिट हो। त्यहाँ एक्जिटमा चाहिँ पिपिई भित्र फुकालेर बाहिर आउनुहुन्छ र आइसकेपछि त्यो बाहिर देखिएको त्यो ट्याङ्कीभन्दा मुनि देखिएको दुईवटा बाथरुमहरूमा चाहिँ वास गरेर अर्को फ्रेस स्क्रब्स अथवा आउटर लुगाहरू लगाएर मात्रै त्यहाँबाट निस्किनुहुन्छ। त्यसो भए हामीले यसलाई चाहिँ एन्ट्रेन्स र एक्जिट र डनिङ गरेर एन्टर गर्ने र डफिङ गरेर एक्जिट गर्ने भनेर दुई किसिमको एन्ट्रेन्स र एक्जिटको डोर्सहरू राखेका छौँ। यो चाहिँ हाम्रो आइसोलेसन हल हो। मैले अघि भनेअनुसार कोभिडको माइनर पेसेन्टहरूलाई चाहिँ हामीले यो हलमा राख्छौँ। यसमा चाहिँ स्पेसली बिरामीहरू जो चाहिँ हिँड्न सक्नुहुन्छ उहाँहरूलाई सेन्टरमा नै हामीले यो थर्मल गन अनि पल्स अक्सिमिटरहरू राखेर एटलिस्ट उहाँहरूले आफ्नो भाइटल्सहरू चेक गर्न सक्ने, खाना लिन सक्ने, डस्टबिनमा गएर फोहोर फाल्न सक्ने त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले आइसोलेसन हलमा राख्छौँ। प्लस यो हलमा चाहिँ हामीले अब अहिलेको टाइममा आइटीको ठुलो रोल भएको भएर यसमा चाहिँ हामीले high speed internet, close circuit camera plus पेसेन्टहरूलाई माइकहरू दिएर सकेसम्म यहाँबाट बाहिर मेडिकल पर्सनलहरूसँग कन्ट्याक्ट गर्न सकिने किसिमले चाहिँ यसलाई डेभलप गर्दैछौँ। अनि यसले गर्दाखेरि बिरामीलाई इनकेस अब केही प्रब्लम भयो भने तुरन्त भन्न सक्ने र कुनै अस्योरेन्स चाहियो भने पनि हामीले सजिलोसँग दिन सक्छौँ। तर यसमा माइल्ड पछि अलिकति मोडरेट टाइपको बिरामी जसलाई चाहिँ कोभिड बिरामी अलि एल्डरली पेसेन्टमा अथवा प्री एक्जिस्टिङ डिजिजहरू जस्तै डायबिटिज, ब्लड प्रेसर अनि दमको बिरामीहरूलाई इन्केस भएको खण्डमा चाहिँ उहाँहरूलाई अलिकति फ्रिक्वेन्टली अटेन्सन चाहिने र उहाँहरूलाई चाहिँ स्टाफले नै मोनिटरिङ गर्नुपर्ने खण्डमा चाहिँ हामीले यही भित्र भएको हाई केयरमा राख्ने व्यवस्था गरेका छौँ। यो चाहिँ दुईवटा हलहरू चाहिँ हाम्रो हाई केयर हो। प्रत्येक हलभित्र चाहिँ हामीले 10वटा बेड राखेका छौँ र अघि देखाएको जस्तो रोबोट चाहिँ दुइटै रुममा राखेर रोबोटले नै मेडिसिन र यो भाइटल्सहरू लिनलाई मद्दत गर्ने प्लस खाना र पानी पनि पाउने व्यवस्था गरेका छौँ। प्लस अब हाई केयरभित्र चाहिँ हाम्रो स्टाफ पनि बस्ने व्यवस्था गरेका छौँ। जस्तो आइसोलेसनमा चाहिँ हाम्रो स्टाफ मर्निङको राउन्ड लिएर बेलुकाको राउन्ड लिनुहुन्छ र परेको खण्डमा भित्र आउनुहुन्छ। तर हाई केयरमा चाहिँ कन्टिन्युसली हाम्रो मेडिकल स्टाफहरू भित्र बसेर बिरामीको देखभाल गर्ने हामीले व्यवस्था गरेका छौँ। यो चाहिँ हाम्रो हाई केयर हो, जसमा आइसोलेसन हलभित्र पनि जुन बिरामीहरू हुनुहुन्छ को-एक्जिस्टिङ डिजिज जस्तै दमको बिरामी, ब्लड प्रेसर, सुगरको बिरामीहरूलाई कोरोना भएको खण्डमा अथवा अलि एल्डरली बिरामीहरू हुनुभएको खण्डमा चाहिँ हामीले हाई केयरमा राख्ने व्यवस्था गरेका छौँ। आइसोलेसनमा चाहिँ मर्निङ, इभिनिङ राउन्ड्स र परेको खण्डमा बिरामीले बाहिर स्टाफलाई भन्न सक्ने भए तापनि यहाँ बिरामीले भन्न नसक्ने जस्तो देखेर यहाँ चाहिँ कन्टिन्युसली हामीले हेल्थ प्रोफेसनल पनि पिपिई सुट लगाएर भित्र नै बस्ने गरेर व्यवस्था गरेका छौँ। यो हलबाट मेरो राइट साइडमा चाहिँ बिरामीको टोयलेट एरियाजहरू छ र यता लेफ्ट साइडमा चाहिँ बिरामीलाई परेको खण्डमा आइसोलेसनबाट आइसियु लानु पर्नको लागि लानु परेको खण्डमा चाहिँ एक्जिट चाहिँ यतापट्टि गरेको छ। प्लस अब कथम कदाचित बिरामीको डेथ भयो भने पनि यो एक्जिटबाट चाहिँ सिधै यो कोभिडको लागि बनाइएको मर्चुरीमा बिरामीलाई लाने व्यवस्था गर्दैछौँ। र साथसाथै मेरो लेफ्ट साइडमा बाहिरपट्टि चाहिँ हामीले अटोक्लेभ, जसमा चाहिँ यो वेस्टहरू म्यानेज गर्नुको लागि अटोक्लेभ र जेनेरेटर पनि इस्टाब्लिस गर्दैछौँ। यो चाहिँ डेडिकेटेड कोभिड ल्याब हो। यो ल्याबमा चाहिँ हामीले आइसोलेसन हल प्लस आइसियुको पनि स्याम्पल्सहरू कलेक्सन गरेर यहाँ नै तुरुन्तै हामीले बिरामीको रिपोर्टहरू डिस्प्याच गर्ने व्यवस्था गर्दैछौँ। हामीले स्वास्थ्य मन्त्रालयबाट पाएको जिम्मेवारी अनुसार 30 बेडको आइसियु चाहिँ यो बिल्डिङमा तयार गर्दैछौँ।
यसमा पनि अघि जस्तै पेसेन्ट एन्ट्रेन्स र स्टाफ एन्ट्रेन्स दुई थरी छ। बिरामीलाई लान सजिलो होस् भनेर एम्बुलेन्सबाट आए पनि अथवा हाम्रो आइसोलेसनबाट आए पनि यहाँसम्म चाहिँ हामी गाडीमा ल्याउँछौँ। त्यसपछि बिरामीलाई हाम्रो पेसेन्ट ट्रान्सफर टिम, जसमा चाहिँ हाम्रो प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ऱ्याम्पको मद्दतबाट बिरामीलाई एक तला माथिको हाम्रो आइसियुमा लैजानुहुन्छ। त्यस्तै स्टाफहरू चाहिँ हामी स्टेयर्सबाट जान्छौँ। त्यस्तै यो बिल्डिङको ग्राउन्ड फ्लोरमा चाहिँ अटोक्लेभ र माथिको टप फ्लोरमा चाहिँ आरओ वाटर सिस्टमको व्यवस्था गरिएको छ।
कोभिड-19 को उपचारको लागि चाहिँ नवनिर्मित आइसियु बिल्डिङ हो। यो चाहिँ हाम्रो इन्ट्रान्स हो, पेसेन्टको लागि होइन कि यो स्टाफको लागि मात्रै इन्ट्रान्स हाम्रो डोर हो। यहाँबाट गएपछि यो पार्ट चाहिँ स्टाफको इन्ट्री, यसलाई हामीले क्लिन एरिया भनेका छौँ। त्यसै गरी योभन्दा भित्र गयो भने चाहिँ, यो डोरभन्दा भित्र गयो भने चाहिँ बल्ल पेसेन्ट केयरको लागि आइसियु एरियाभित्र हामी छिर्छौँ। अहिले हामी यो स्टाफ, केयरिङ स्टाफहरू बस्ने एरियाको लागि चाहिँ राखेको यो एउटा झ्याल बनाइएको छ, जसमा चाहिँ कुनै मेडिसिन आवश्यक पऱ्यो भने चाहिँ यही झ्याल खोलेर हामी यहीँबाट सप्लाई गर्छौँ। कम्युनिकेसन चाहिँ हाम्रो टेलिफोन अथवा अरू माध्यमबाट चाहिँ हुन्छ। र यो भित्र चाहिँ फिमेलको लागि डनिङ भनेको त्यो पिपी लाएर जाने एरिया बनाएको, यहाँबाट उनीहरूले चेन्ज गरेर अनि यसरी त्यही रुट भएर बाहिर जानुपर्छ। यो चाहिँ हाम्रो मोनिटरिङ एरिया हो। बेसिकली भित्र जडित सिसिटिभीबाट हामीले यहीँ बसेर चाहिँ मोनिटर गर्न पनि सक्छौँ। यो जस्तै अहिले भित्र एउटा क्लास भइरहेको छ, टिचिङ क्लास भइरहेको छ आइसियु रिलेटेड, त्यही हामीले यहाँ बसेर मोनिटर गर्न सक्छौँ र चाहिएको खण्डमा सबै सम्पूर्ण बेडहरू यहीँ बसेर मोनिटर गर्न चाहिँ सक्छौँ। अब यो डक्टर बसेर मोनिटर गर्ने एरिया, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोललाई नै मध्यनजर गरेर यो एरिया चाहिँ हामीले बनाएको। यो चाहिँ हाम्रो कन्फरेन्स एरिया हो। यहाँ चाहिँ हामी बसेर बिरामीहरूको बारेमा छलफल गर्ने गर्दछौँ र आवश्यक परेमा यहाँबाट हाम्रो चिकित्सकको टिम चाहिँ बिरामीलाई हेर्न त्यही कपडा लगाएर, पिपी लगाएर अनि भित्र एरियाभित्र जुन चाहिँ कन्टामिनेटेड एरिया भन्छ यो आइसियुलाई चाहिँ त्यहाँ चाहिँ जाने गर्दछ। यो चाहिँ बिरामीको इन्ट्रान्स डोर हो। जसरी अब मैले उता देखाएँ त्यसरी नै यो छुट्टै डोर छ। बिरामी आउने बाटो एउटा छ भने स्टाफ जाने बाटो एउटा छ। यहाँबाट जसरी बिरामी आउँछ हामी यो एरियामा उसलाई रिसिभ गर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ एउटा डोर, यो एउटा डोर, यो दुईवटा सेपरेट डोर बनाएको चाहिँ इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि नै मध्यनजर गरेर बनाइएको। अब यो चाहिँ हाम्रो आइसियु हो। यसमा जम्मा 20वटा बेडहरू छ आइसियु बेड, र 20वटा बेडलाई आवश्यक पर्ने कोभिडका बिरामीहरूलाई आवश्यक पर्ने उपकरणहरू पनि यसमा जडित छन्। जस्तै तपाईँले देख्न सक्नुहुन्छ त्यो मोनिटरहरू छ र सक्सन मसिन एभ्रिथिङ हाम्रो रेडी नै छ। अब यहाँभित्र पनि हामीले यो एउटा एरिया बनाएका छौँ जसमा चाहिँ स्टाफहरू बस्नुहुन्छ, जुन एरिया चाहिँ सिल्ड नै छ। अब हामीले चाहिँ यो कन्स्ट्रक्सनकै दौरान पनि यो एउटा कुरालाई चाहिँ यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल जसमा जो भनेको चाहिँ अब आइसियुमा केयर दिने स्टाफहरूलाई चाहिँ क्रस कन्टामिनेसन नहोस्, बिरामीबाट उनीहरूलाई नसरोस् र उनीहरूबाट बिरामीलाई नलागोस् भन्ने हिसाबमा चाहिँ यो सेफ्टीलाई मध्यनजर गरेर यो एउटा छुट्टै एरिया बनाएको हो। यो त भयो इन्फ्रास्ट्रक्चरको कुरा। अर्को हाम्रो ह्युमन रिसोर्स तयार गर्ने कुरामा यही आइसियुलाई केयर गर्ने हिसाबले चाहिँ हामीले आफ्नो मेडिकल स्टाफहरूलाई चाहिँ ट्रेनिङ पनि स्टार्ट गरिसकेका छौँ। र यो ट्रेनिङ चाहिँ हामीले हाम्रो Nepal Army Institute of Medical Science NIHS समन्वय गरेर हामीले ट्रेनिङ सञ्चालन गरेका छौँ, जसमा चाहिँ basic life support, advance life support, बिरामीलाई, यो कोभिडको बिरामीलाई कसरी पल्टाउने, यसलाई प्रोनिङ भन्छ, त्यो चाहिँ कसरी गर्ने, त्यो बाहेक पनि अरू अन्य इन्फेक्सन कन्ट्रोलको मेजर्सहरू कसरी अपनाउने त, कसरी केयर गर्ने भन्ने कुरालाई मध्यनजर गरेर यो ट्रेनिङहरू हामीले सञ्चालनमा गएका छौँ। उहाँ चाहिँ हाम्रो sir NIHS Nepal Army Institute of Health साइन्सबाट आउनुभएको छ। उहाँले नै यो सबै ट्रेनिङ कन्डक्ट गराइरहनु भएको।
जयेन्द्र बज्राचार्य अहिले नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा चाहिँ स्किल ल्याब कोअर्डिनेटरको रूपमा कार्यरत छु र त्यहीसँग सम्बन्धित हामीले अहिले चाहिँ यहाँ दुईटा तालिम कार्यक्रम सञ्चालन गरिरहेछौँ। एउटा चाहिँ कोभिड-19 प्रिपेयर्डनेस ट्रेनिङ भनेर हामीले हाम्रो स्वास्थ्यकर्मीहरूलाई फिल्डमा जाने अथवा हस्पिटलमा कार्यरत हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले कोभिड-19को तयारीको रूपमा त्यहाँ चाहिँ ह्यान्ड हाइजिनदेखि लिएर पिपी लगाउने, फुकाल्ने तरिका, त्यसपछि आएर डिसइन्फेक्सन, अनि त्यसपछि आएर चाहिँ कोभिड-19को कारणले गर्दा मृत्यु भएको खण्डमा त्यो सबको व्यवस्थापन कसरी गर्ने हो भनेर डेड बडी म्यानेजमेन्टका कुराहरू सिकाउँदैछौँ भने अहिले यहाँ चाहिँ हाम्रो यो आइसियुमा, कोभिड-19 आइसियुमा चाहिँ यहाँ कार्यरत हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले के कस्तो किसिमले चाहिँ कोभिड-19को लागि बिरामी आएको खण्डमा हामीले तयारी गर्न सक्छौँ भन्ने हेतुले अहिले चाहिँ हामीले basic life support, advance cardiac life support, कोभिड-19 कै सिचुएसनमा चाहिँ हामीले त्यसलाई कसरी सिक्नुपर्छ र गर्नुपर्छ भन्ने कुराहरू हामी सिकाउँदैछौँ।
नमस्ते, म आर्मी हस्पिटलको प्रमुख सेनानी डाक्टर मुन थापा। म अहिले आर्मी हस्पिटल अन्तर्गत disaster response and management cell DRMC को मेम्बर सेक्रेटरीको रूपमा कार्यरत छु। र अहिले चाहिँ हामीले यस अस्पतालमा विभिन्न तहका ट्रेनिङहरू सञ्चालन गरिरहेको छौँ। यो सबै चाहिँ कोभिड प्रिपेयर्डनेस अन्तर्गत नै ट्रेनिङहरू भइरहेको हो। हामीले चैतको 7 गतेबाट चाहिँ यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलमा फोकस गरेर ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। साथसाथै डनिङ डफिङ, किनभने हामीले अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनु पर्ने पनि अवस्थाहरू आउन सक्छ र यो सँगसँगै हामीले यो ल्याब स्याम्पल कलेक्सन र डिसइन्फेक्सनको ट्रेनिङ गराइरहेको छौँ। र यो ट्रेनिङ गर्नेमा चाहिँ आजसम्ममा 1211 जनाले यो ट्रेनिङ गरिसक्नु भएको छ र यसमा चाहिँ डक्टर्स, नर्सेस, एडमिनिस्ट्रेटर्स, प्यारामेडिक्स, यो हाम्रो ल्याब पर्सनल र स्विपर्स, इलेक्ट्रिसियन, प्लम्बर हामीले सबैलाई नै इन्क्लुड गरेको छौँ। र यो ट्रेनिङ गर्दा गर्दै हामीलाई फिल भयो कि बढी थ्योरी र डेमोन्स्ट्रेसन मात्रै भइसकेपछि चाहिँ मानिसहरूले सर्टेन टाइमको लागि मात्रै सिकेर पछि बिर्सिन सक्ने भएको हुनाले हामीले यो ट्रेनिङलाई अलिकति एक्सटेन्सिभ रूपमा गराउनको लागि चाहिँ Nepalese Army Institute of Health साइन्सेसका टिचर्सहरूलाई इन्क्लुड गरेर पहिले हामीले चैतको 23 र 24 गते चाहिँ एउटा ट्रेनिङ अफ ट्रेनर्स भनेर सञ्चालन गऱ्यौँ। 2 दिनको ट्रेनिङ सञ्चालन गऱ्यौँ र यसपछि चैतको 25 गतेबाट चाहिँ हामीले अहिले ह्यान्ड्स अन ट्रेनिङहरू सञ्चालन गरिरहेको छौँ। यो ह्यान्ड्स अन ट्रेनिङको मुख्य उद्देश्य चाहिँ पहिलो त हामीलाई कस्तो फिल भयो भने हामी नै हेल्थ केयर प्रोफेसनल्स नै कोरोना भाइरस इन्फेक्सनबाट अलिकति त्रसित छौँ, किनभने जुन पनि मिडियामा आइरहेको छ कि हेल्थ केयर प्रोफेसनल्सहरूले चाहिँ कोभिड इन्फेक्सनबाट चाहिँ उहाँहरू कोभिड पेसेन्टबाट इन्फेक्टेड भइरहनु भएको छ भनेर।
सो हेल्थ केयर प्रोफेसनल्सहरूको जुन अलिकति डर थियो, त्यो डरलाई पनि मेटाउनलाई साथसाथै उहाँहरूलाई चाहिँ अब केसेसहरू बढ्न थालिसकेपछि चाहिँ रेडी टु सर्भ को कन्डिसन गराउनको लागि चाहिँ उहाँहरूलाई मेन्टली प्रिपेयर गराउनको लागि चाहिँ हामीले फर्स्ट फेजमा उहाँहरूलाई अलिकति मेन्टली प्रिपेयर गराउनको लागि चाहिँ अलिकति पोजिटिभ रिइन्फोर्समेन्ट पनि गर्छौँ। र साथसाथै यसपछि चाहिँ हामीले ह्यान्ड्स अन ट्रेनिङ चाहिँ सानो सानो ग्रुपमा सञ्चालन गरेको छौँ। र यो सानो सानो ग्रुपमा सञ्चालन गर्दाखेरि चाहिँ उहाँहरूले नै प्र्याक्टिकल गर्नुहुन्छ। यसमा चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ अलिकति इन्ट्रोडक्सन गराउँछौँ। त्यसमा प्रेजेन्ट स्ट्याटस आजको के छ, इन्फेक्टेड केसेसहरू कति छ, डेथ कतिको भयो, कति एक्टिभ केसेसहरू छन्, कति सिभियर केसेसहरू छन्, हाम्रो नेपालको सिनेरियो के छ, भोलि हाम्रो नेपालको सिनेरियोमा कसरी केसेस इन्क्रिज हुनसक्छ, सो इन्डिया नेबरिङ कन्ट्री इन्डियाको यो केसेसहरू डिस्कस गर्छौँ। त्यसपछि हामी परिआएको खण्डमा चाहिँ हामी कसरी मेन्टली प्रिपेयर हुनुपर्छ र हामी कसरी अगाडि जानुपर्छ भन्नेमा अलिकति गर्छौँ। र यो सँगसँगै हामीले ह्यान्ड वासिङको, त्यसपछि डनिङ डफिङको, स्याम्पल कलेक्सन र डेड बडी ह्यान्डलिङको भिडियो डेमोन्स्ट्रेसन देखाउँछौँ। यो फर्स्ट फेजमा हुन्छ। सेकेन्ड क्लासमा चाहिँ यही सानो ग्रुप नै पहिला ह्यान्ड वासिङको लागि जान्छ। ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन र सोसल डिस्टेन्सिङ, यो तिनवटा चिज चाहिँ हामी सबैलाई एकदमै इम्पोर्टेन्ट छ अहिलेको यो कोरोना भाइरस इन्फेक्सनकोमा। सो हामीले यसलाई फोकस गरेर उहाँहरूले यो चाहिँ सबै आफैले नै ट्रेनिङ गर्नुहुन्छ र यसपछि उहाँहरूले पिपिईको डनिङ गर्नुहुन्छ। पिपिई डनिङ भनेको चाहिँ पिपिई लगाउने तरिका हो र यसको लागि चाहिँ हामीसँग पिपिई पर्याप्त मात्रामा अहिले नभएको र हामीले यसरी ट्रेनिङ गराउँदाखेरि अहिलेसम्म हामीले यो ह्यान्ड्स अन ट्रेनिङ चाहिँ 605 जना डक्टर्स, नर्सेस र प्यारामेडिक्स गरेर 605 जनालाई दिइसकेका छौँ र हरेक दिन चाहिँ 30 जना जतिलाई ट्रेन गराउनु पर्ने भएको हुनाले हामीसँग एडिक्वेट पिपिई नहुने भए हुनाले हामीले यो पिपिई चाहिँ प्र्याक्टिस गराउनको लागि चाहिँ कपडाको पिपिईहरू आफैले हाम्रो यहाँको ट्रेनर्सहरूले नै आफैले उ गरेर दिमाग लगाएर आफ्नो आफ्नै यो तन्नाको कपडादेखि लिएर सबै कपडाहरू युज गरेर हामीले आफैले बनाएको छौँ। र यो पिपिई जुन हामीले स्याम्पल जस्तो स्याम्पल पिपिई प्र्याक्टिसको लागि गरेको पिपिईमा चाहिँ हामीले उहाँहरूलाई प्र्याक्टिस गराउँछौँ र डनिङ गराउँछौँ। त्यसपछि हामीले उहाँहरूलाई स्याम्पल कलेक्सन, किनभने भोलि केसेसहरू बढ्दै गयो भने जसले पनि स्याम्पल लिनुपर्ने अवस्था आउन सक्छ, त्यो भएर स्याम्पल कलेक्सनको लागि पनि हामीले एउटा क्लास राखेको छौँ जसमा उहाँहरूले आफैले ह्यान्ड्स अन ट्रेनिङ गर्नुहुन्छ। स्याम्पल कलेक्सनको पनि त्यो जस्तो स्वाब ठ्याक्कै हुनुपर्ने हो त्यस्तो चाहिँ हामीले लगभग त्यस्तै आकारको हामी आफैले नै बनाएको छौँ र प्र्याक्टिस गराउँछौँ। यो चाहिँ म्यानिकिनहरूमा प्र्याक्टिस गराउँछौँ। यसपछि फेरि डफिङ भनेको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई खोल्ने प्रक्रिया हो र हामीलाई अहिले जति पनि आर्टिकल्सहरू आइरहेको छ त्यसमा चाहिँ हेल्थ केयर प्रोफेसनल्सहरूलाई बढी किन इन्फेक्सन छ भन्दा न कतै पिपिई खोल्दाखेरि नै आफैमा सङ्क्रमण हुने हो कि पिपिई राम्रोसँग खोल्न नसकेको हो कि भन्ने कुरा भएको भएर हामीले यसलाई पनि इम्फेसाइज गरेका छौँ। त्यस्तै गरेर पिपिई लगाइसकेपछि 100% प्रोटेक्सन हुन्छ भनेर हामीले सानसानो कुराहरू ह्यान्ड वासिङहरू मिस गरे हुन्छ भनेर ह्यान्ड वासिङलाई पनि हामीले इम्फेसिस दिएको हो। अनि यसपछि अर्को ट्रेनिङको पार्ट भनेको चाहिँ डिसइन्फेक्सनको पार्ट हो, किनभने पहिला पहिला चाहिँ हामीले एज अ डक्टर हामीले ट्रिटमेन्टको मात्रै फोकस गर्थ्यौँ भने यसमा चाहिँ हरेक मानिसले, डक्टर्सले होस् या नर्सले होस्, प्यारामेडिकले होस्, जो जो इन्भल्भ हुन्छ उहाँहरूले सबै चिज चाहिँ अलिअलि भए पनि नलेज जानेको हुनुपर्छ, सो that त्यसले गर्दाखेरि इन्फेक्सन हामीमा नहोस्। हाम्रो मेन अहिलेको फोकस भनेको नै यो ट्रेनिङको चाहिँ mental preparation of health care professionals to fight against COVID एउटा त्यो हो भने अर्को चाहिँ यदि हामी कुनै पनि कन्डिसनमा कोरोना भाइरस पोजिटिभ केसेसहरू हेर्न जानुपर्छ, उहाँहरूसँग डिल गर्नुपर्छ भने त्यो केस चाहिँ त्यो पेसेन्टमा मात्रै लिमिट भएर हामीमा, हेल्थ केयर प्रोफेसनल्समा, हामीमा, हाम्रो फ्यामिलीमा र हाम्रो नजिकको मान्छेहरूमा चाहिँ सङ्क्रमण नहोस् भन्ने हाम्रो मेन उद्देश्य त्यो हो। र यो त्यो भएर डिसइन्फेक्सनको पनि एकदम ठुलो रोल हुने भएको भएर हामीले डिसइन्फेक्सनको पनि एउटा छुट्टै क्लास गरेर त्यसमा डिसइन्फेक्सन र वेस्ट म्यानेजमेन्ट कसरी क्लोरिन सल्युसन बनाउने, कति पर्सेन्टको सल्युसन बनाउने, यो सबै कुराहरू राखेको छौँ। र लास्टमा आएर चाहिँ एउटा सपोज एउटा डेड बडी भयो हस्पिटल सेटिङमा या बाहिर भयो भने हामीले यसलाई चाहिँ कोभिडको कन्टेक्स्टमा चाहिँ कसरी ह्यान्डल गर्ने भन्नेमा चाहिँ ह्यान्डलिङ अफ डेड बडी भनेर एउटा क्लास गरेको छौँ। सो हामीले यस्तो चाहिँ दिनमा 4वटादेखि 5वटा ग्रुपलाई गराउँछौँ र त्यो ग्रुपमा 5देखि 6जना मान्छेहरू हुनुहुन्छ, ट्रेनिजहरू इन्क्लुड गरिएको छ र हरेक सेसनमा लगभग 20देखि 25 मिनट लाग्छ। सो एउटा ग्रुपले चाहिँ लगभग 2देखि 2.5 घन्टामा यो ट्रेनिङ सकाउनुहुन्छ। यसरी हामीले यो प्रिपेयर्डनेस चाहिँ यसरी कोभिडको लागि प्रिपेयर्डनेस चाहिँ यसरी गरिरहेको छौँ। यसमा अहिले हामीले इन्क्लुड गरेको चाहिँ हाम्रो आर्मी पर्सनल, फर्स्ट प्रायोरिटीमा चाहिँ आर्मी पर्सनलको पनि डक्टर्स, नर्सेस, प्यारामेडिक्सहरू प्लस हस्पिटलमा जति पनि मान्छे डाइरेक्टली एन्ड इन्डाइरेक्टली इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई, सो इन्क्लुडिङ हामीले एडमिनिस्ट्रेटिभ स्टाफ सबैलाई गराएका छौँ। यसबाहेक हामीले आर्म पुलिस फोर्सको हस्पिटल जहाँ युनिफाइड कमान्ड हस्पिटल भनेर खोलिएको छ, त्यसमा पेसेन्ट कोरोना भाइरस पोजिटिभ patient त्यहाँ आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सर्टेन टिम्सहरूलाई पनि नेपाल पुलिस र आर्म पुलिस फोर्सको सर्टेन टिम्सलाई पनि हामीले यो ट्रेनिङ सञ्चालन गराएका छौँ।